कुटनीतिक नियोगको प्रमुख तथा प्रतिनिधिहरूलाई मंगलबार बालुवाटार बोलाएर प्रधानमन्त्री ओलीले सरकारका नीति तथा कार्यक्रम 6वटा आधारभूत स्तम्भबाट निर्देशित हुने प्रष्ट पार्नु भएको हो। उहाँले राष्ट्रियता, लोकतन्त्र, समानतामा आधारित सामाजिक न्याय, समावेशी राजनीति, कानुनी राज र अहिंसा मुख्य आधार स्तम्भ रहेको प्रस्ट्याउनु भएको परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो।
राष्ट्रियता, जसमा हाम्रो राष्ट्रिय सार्वभौमसत्ता, हाम्रो भौगोलिक अखण्डता, हाम्रो राष्ट्रिय स्वाभिमान, राष्ट्रिय हितहरूको रक्षा जस्ता कुराहरूलाई बढी महत्त्व दिनुभएको छ।
मोबाइल डाउन गर, मोबाइल डाउन नचलाउनु न।
प्रजातन्त्र र आधारभूत स्वतन्त्रता प्रतिको दृढ प्रतिबद्धता हाम्रो संविधानले, हाम्रो प्रजातान्त्रिक अभ्यासले संसारका पछिल्ला विकासक्रमहरूलाई समेत ध्यानमा राख्दै लोकतन्त्रका अत्याधुनिक र आधुनिक विषयहरूलाई समेत समेटेको छ।
हात हाल्ने यता ल्याउन, यता ल्याउन हात।
सामाजिक न्यायलाई कसरी जोड दिन्छौँ र खास गरी विविधताभित्र एकता कायम गर्दै सामाजिक सद्भावलाई बढावा दिने कुरालाई उहाँले अगाडि सार्नुभएको छ।
राष्ट्रियताले नेपालको सार्वभौम सत्ताको संरक्षण, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय स्वार्थको परिपूर्ति गर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। लोकतन्त्र अर्को आधार स्तम्भ भएको भन्दै ओलीले दिगो लोकतन्त्र नेपालबाट कसैले खोस्न नसक्ने बताउनुभयो। समानतामा आधारित सामाजिक न्याय बिना दिगो शान्ति र समृद्ध हासिल गर्न नसक्ने बताउँदै ओलीले अनेकतामा एकता नै नेपाली समाजको सामर्थ्य भएको बताउनुभयो। कूटनीतिक ब्रिफिङमा प्रधानमन्त्री ओलीले गएको एक दशकमा नेपालको ऐतिहासिक रूपान्तरण भएको दावी गर्दै यसको प्रभाव राष्ट्रिय जीवनका हरेक क्षेत्रमा परेको बताउनुभयो। उहाँले निर्वाचित निकायमा महिलाको 41% प्रतिनिधित्व सुनिश्चित गराउन नेपाल सफल भएको पनि जानकारी गराउनुभयो। अब छिट्टै 9% अन्तर पनि मेटाउने प्रधानमन्त्री ओलीले घोषणा गर्नुभएको एमाले वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो।
पोलिसीहरू लिएर, दृष्टिकोण लिएर, प्राथमिकता लिएर अगाडि बढ्दैछ भन्ने जिज्ञासा सिङ्गो अन्तर्राष्ट्रिय जगतमा रहेको छ। त्यो जिज्ञासालाई मेट्नको निम्ति खास गरिकन नेपालमा रहेका सम्पूर्ण राजदूतहरू र महत्त्वपूर्ण मिसनहरूका प्रमुखहरूलाई आज बोलाएर प्राइम मिनिस्टरले ब्रिफिङ गर्नुभएको छ।
प्रधानमन्त्री ओलीले दुई छिमेकी चीन र भारतसँगको सम्बन्ध अझै प्रगाढ बनाउने बताउनुभयो। तर अनावश्यक हस्तक्षेप सह्य नहुने आशयमा ओलीले सकारात्मक स्वार्थहरूको सम्मान गरे पनि त्यसभन्दा बढी स्वीकार्य नहुने बताउनुभयो। विकास साझेदारहरूबाट प्राप्त सहयोगलाई स्वीकार गर्दै यसलाई व्यवस्थित बनाउने उहाँको भनाइ थियो। बैठकमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले विकासमा साझेदार गर्ने मुलुकहरूसँगको सम्बन्ध सरकारले थप प्रगाढ बनाउन चाहेको बताउनुभयो। वर्तमान सरकारको प्रमुख लक्ष्य नै दिगो शान्ति र विकास भएको भन्दै उहाँले अन्तर्राष्ट्रिय समुदायले सरकारलाई लक्ष्य प्राप्तिमा सहयोग गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। बैठकमा इयुको पछिल्लो प्रतिवेदनको विषयले भने प्रवेश पाउन सकेन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सरोज थापा, काठमाडौँ।